निजी क्षेत्रलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, निजी क्षेत्रले चाहिँ निर्बाध रूपमा चाहिँ काम गर्न चाहिँ पाउनु पर्यो। हाम्रो एजिएममै हामी सबैजनाले चाहिँ नेपाल श्रीलङ्का हुन्छ हुन्छ भनेर भनेको थियो। मेरो कन्क्लुड रिमार्क चाहिँ थियो त्यति बेला म चाहिँ वरिष्ठ उपाध्यक्षको जिम्मेवारी चाहिँ थियो। मैले उसमा चाहिँ लास्टमा त्यो समापन चाहिँ गर्ने बेलामा मैले भन्दाखेरि नेपाल श्रीलङ्का चाहिँ हुँदैन, यो चाहिँ नेपाल र हाम्रो फरक छ। सरकारको भनौँ भन्नाले प्रदेश सरकारको र स्थानीय सरकारको चाहिँ हिसाबमा डेभलपमेन्टको चाहिँ हिसाबमा कुनै पनि कम्प्रोमाइज नगरिकन अगाडि जाने भन्नाले एकसूत्रीय चाहिँ ऊ चाहिँ भयो भने छोटो समयमा धेरै काम गर्न चाहिँ सकिन्छ भन्ने कुरो प्राइभेट सेक्टरको चाहिँ आयोजनाहरूले चाहिँ देखाएको चाहिँ छ। त्यो एकदमै चाहिँ सम्भव चाहिँ छ। यो चाहिँ अब अहिलेको कुराभन्दा करिब 1.5 वर्ष पहिला म चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षको चाहिँ जुन एउटा पद बहाल चाहिँ गरिरहँदाखेरि मैले 4-5वटा चाहिँ चिजहरूलाई मैले एउटा चाहिँ कमिटमेन्टको रूपमा हामीहरूले चाहिँ राखेको चाहिँ थियौँ होइन। अब त्यसमा चाहिँ त्यति बेला यहाँले भने जस्तै नेपालमा एकदमै एउटा चाहिँ भनौँ न यो इकोनोमिक एक्टिभिटी चाहिँ खुम्चिएको, जस्तो चाहे कोभिडको कारणबाट भनौँ, चाहे रसिया युक्रेनको कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ नितान्त हामीहरूको पोलिसीको कारणहरूबाट चाहिँ भनौँ, जुन खुम्चिएको चाहिँ अवस्था चाहिँ थियो, त्यो अवस्थाबाट चाहिँ भन्नाले माथि ल्याउनको लागि अथवा त्यसबाट चाहिँ भन्नाले जुन एउटा पुरानो लयमा फर्काउनको लागि अथवा हामीहरूको चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि के के चिजहरू चाहिँ गर्न सकिन्छ भनेर वास्तवमा हामीहरूले 5वटा चिजहरूलाई चाहिँ हामीले एकदम प्रायोरिटी चाहिँ दिएको चाहिँ थियौँ। भनेपछि त्यति बेला चाहिँ के थियो भने यहाँले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ एकदम डबल डिजिटमा चाहिँ थियो, एकदम बढी थियो, लिक्विडिटीको चाहिँ क्राइसिस चाहिँ थियो, खास गरेर इन्भेस्टमेन्ट चाहिँ गर्ने चाहिँ जुन एउटा चाहिँ वातावरण चाहिँ भन्नाले ठाउँ भएर पनि लगानी गर्न चाहिँ भन्नाले त्यो जुन यो भनौँ न क्यापिटलहरू अथवा चाहिँ भनौँ न फन्डिङ गर्ने चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको एकदमै चाहिँ ऊ चाहिँ गरेको एकातिर चाहिँ थियो। अर्कोतिर चाहिँ यहाँले हेर्नुभयो भने अर्कोतिर चाहिँ भन्नाले खास गरेर हाम्रा चाहिँ एक्जिस्टिङ चाहिँ कानुनहरू जुन एउटा ट्रेडिसनल कानुन, वर्षौँ पुराना चाहिँ कानुनहरू जसले चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्ट चाहे डोमेस्टिक भनौँ चाहे एफडिआईबाट चाहिँ आउने भन्नाले चाहिँ एफडिआईको रूपमा आउने इन्भेस्टमेन्ट किन नहोस् त्यसलाई चाहिँ इन्करेज गरेको चाहिँ थिएन। त्यसले चाहिँ गर्दाखेरि नेपालमा जुन हिसाबको चाहिँ अपर्च्युनिटी हुँदाहुँदै पनि वास्तवमा चाहिँ लगानीको चाहिँ वातावरण चाहिँ बन्न सकेको चाहिँ थिएन हाम्रा ट्रेडिसनल कानुनहरूले। भनेपछि त्यसलाई चाहिँ पनि भन्नाले एउटा चाहिँ परिवर्तन चाहिँ गर्नको लागि हामीहरूले पहिला पहिलाको ट्रेन्ड हेर्नुभयो भने सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ आक्षेप लाउने भन्नाले चाहिँ निजी क्षेत्रले चाहिँ सरकारले गरेन भन्ने हिसाबको जुन एउटा भन्नाले एकाअर्काले चाहिँ ब्लेम गर्ने चाहिँ हिसाबको एउटा चाहिँ वातावरण बनेको चाहिँ थियो। र त्यति बेला मैले के भनेको थिएँ भने सरकारसँग चाहिँ एउटा चाहिँ एज अ पार्टनरको रूपमा एउटा सहजीकरण गरेर एक्जिस्टिङ चाहिँ कानुनहरू उसको चाहिँ चिजहरूलाई पनि हामीले निजी क्षेत्र चाहिँ मैत्री मात्र होइन कि भन्नाले जुन एउटा भनौँ न सरकारको लागि आम पब्लिकको लागि व्यावसायिक एक्टिभिटी बढेर रेभेन्यू बढाउने, पूर्वाधार बढाउने, रोजगारी सिर्जना गर्नको लागि चाहिँ सरकारसँग चाहिँ भन्नाले एउटा एज अ पार्टनरको रूपमा चाहिँ काम गरेर हामी यसलाई चाहिँ भन्नाले जुन अहिलेको चाहिँ जुन एउटा ब्लेम भनौँ न अथवा भन्नाले एकअर्काले लगाउने ब्लेम चाहिँ त्यो पनि कम गर्छौँ भनेर चाहिँ भनेको थियौँ। अर्को चाहिँ यहाँले हेर्नुभयो भने जस्तो इन्टरनेसनल भन्नाले कम्युनिटीमा चाहिँ नेपालको अपर्च्युनिटी हुँदाहुँदै पनि लगानीको जुन एउटा चाहिँ आउन सकेको चाहिँ छैन, यसलाई चाहिँ हाम्रा चाहिँ कानुनहरू जस्तो यहाँलाई भनौँ त्यो हामी चाहिँ जस्तो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू होइन, जस्तो अब लगानी सम्मेलनमा चाहिँ हाम्रो चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्ने कुराहरू, अब त्यसै गरेर हामीले चाहिँ जस्तो चाहिँ भन्नाले इन्डिया, चाइना लगायत दुबई कति ठाउँमा जुन विदेशमा गएर हामीले चाहिँ जुन इन्भेस्टमेन्ट समिटहरूको पनि भन्नाले ऊ चाहिँ गरेर हामी त्यो पनि चिज हामी एडभोकेसी चाहिँ गर्छौँ, कानुनहरूको लागि चाहिँ सरकारलाई चाहिँ सुझाव दिन्छौँ। यी यावत चाहिँ कुराहरूलाई राखेर वास्तवमा चाहिँ मैले उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको पदभार चाहिँ भन्नाले चाहिँ गरेको सुरु गरेको चाहिँ थिएँ। त्यसपछि यहाँले हेर्नुभयो भने लगत्तै जस्तो चाहिँ के आयो भने मलाई लाग्छ शपथ ग्रहण हामीहरूले गरेको 1-2 दिनमा नै जस्तो चाहिँ निजी क्षेत्रलाई अख्तियार अनुसन्धान आयोगको चाहिँ दायरामा राख्ने भनेर चाहिँ कुराहरू चाहिँ आयो। हामीहरूले डे वानमै हामीले वास्तवमा चाहिँ त्यो चिजहरू यो कुनै पनि हालतमा चाहिँ हुनु हुँदैन। यो यदि चाहिँ अख्तियार अनुसन्धान आयोगको चाहिँ दायरामा चाहिँ भन्नाले यदि निजी क्षेत्र चाहिँ पर्ने हो भने जुन हिसाबले जस्तो हाम्रो सरकारी संरचना, सरकारी काम जुन एउटा ढिलासुस्ती डिसिजन चाहिँ नहुने जुन किसिमको जुन एउटा चाहिँ वातावरण चाहिँ बनेको चाहिँ छ, त्यो वास्तवमा चाहिँ भोलि यो निजी क्षेत्रको पनि जुन एउटा चाहिँ एक्टिभली जुन काम गर्नुपर्ने चाहिँ चिजहरू अब काम गर्ने भन्दा पनि प्रोसिड्युरल इस्युहरू चाहिँ मिलाउनमा चाहिँ ऊ चाहिँ गर्ने टाइम लाग्ने भए हुनाले त्यो गराउनु हुँदैन भनेर वास्तवमा हामीहरूले चाहिँ भन्नाले पुरै त्यो उद्योग वाणिज्य महासङ्घकै नेतृत्वमा वास्तवमा हामीहरूले चाहिँ कुराहरू एडभोकेसी गऱ्यौँ। अब सामान्य प्रधानमन्त्रीज्यू, सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरू, भन्नाले सबै राजनीतिक दलका अध्यक्षज्यू, मान्यज्यूहरू सबैलाई वास्तवमा हामीहरूले चाहिँ कन्भिन्स गऱ्यौँ। यहाँलाई चाहिँ सायद याद छ, हामीले 175 जनाभन्दा बढी सांसदहरूलाई चाहिँ भन्नाले एक ठाउँमा चाहिँ ल्याएर हामीहरूले हाम्रो कतिपय जुन एउटा कानुनको चाहिँ कुराहरू, जुन विचाराधीन विधेयकहरूको चाहिँ विषयमा हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ सक्यौँ। र त्यो अनुसार चाहिँ वास्तवमा उहाँहरूले यो हामीहरूको कुरो चाहिँ यो एकदम जेन्युन कुरा हो, निजी क्षेत्रले राखेको कुरा चाहिँ यो केवल निजी क्षेत्रको लागि मात्र चाहिँ होइन, यो त ओभरअल इकोनोमिक एक्टिभिटी बढाउनको लागि वास्तवमा यो चाहिँ भयो भने बाधक हुन्छ भन्ने हिसाबको वास्तवमा भन्नाले उहाँहरूले सबै सामान्य प्रधानमन्त्रीज्यूदेखि लिएर पूर्व प्रधानमन्त्रीज्यू, राजनीतिक दलका अध्यक्षज्यू, सबै मान्यज्यूहरू कन्भिन्स भएर वास्तवमा त्यो अख्तियारको दायरामा चाहिँ राख्नु चाहिँ हुँदैन भन्ने चाहिँ हिसाबले त्यसलाई पनि भन्नाले ऊ चाहिँ गर्यो। र जहाँसम्म चाहिँ अब यो अध्यादेशको चाहिँ कुराहरू हेर्नुहोस्, हामीले धेरै पहिलादेखि वास्तवमा हामीहरूको पोलिटिकल परिवर्तन चाहिँ पछि पनि हाम्रा चाहिँ धेरै कानुनहरू पचासौँ वर्ष चाहिँ पुराना चाहिँ कानुनहरूले जुन चिज चाहिँ हामीले खोजेको इकोनोमिक एक्टिभिटी जुन भनौँ न व्यावसायिक वातावरण चाहिँ बनाउनु पर्ने, नेपालको चाहिँ जुन एउटा समृद्ध नेपाल, सुखी नेपालीको जुन चाहिँ ऊ चाहिँ बनाउनु पर्ने चाहिँ चिजहरूलाई पनि चाहिँ के भयो भने त्यो कानुनहरूले चाहिँ को कारणबाट भन्नाले त्यो अवरोध चाहिँ भइराखेको चाहिँ थियो। र त्यो चिजहरू वास्तवमा हामीहरूले यस्तो यस्तो चिजहरू जुन चिज चाहिँ हाम्रो इन्भेस्टमेन्टको हिसाबले, चाहे एफडिआईको हिसाबमा होस् चाहे डोमेस्टिक हिसाबमा चाहिँ होस्, जुन चाहिँ कानुनहरू चाहिँ छ त्यो चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा वास्तवमा हामी भन्नाले यो एडभोकेसी लबिङमा वास्तवमा हामी सुरुदेखि नै लाग्यो। यहाँले हेर्नुभयो भने लगानी सम्मेलनको चाहिँ बेलामा पनि वास्तवमा चाहिँ त्यति बेला लगानी समिटको चाहिँ बेलामा वास्तवमा चाहिँ उद्घाटन हुने दिन बिहान सम्भवतः आइतबार चाहिँ थियो कि जस्तो लाग्छ, त्यो उद्घाटनको चाहिँ ऊ चाहिँ आइतबार बिहान सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशमा चाहिँ भन्नाले ऊ चाहिँ गराउनु भयो। र अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने तपाईँहरू म यो उसमा चाहिँ आइसकेपछि एउटा मैले एकदमै भन्नाले ऊ चाहिँ गराउन खोजेको, एउटा त निजी क्षेत्रलाई हामी सबै एक ठाउँमा चाहिँ ऊ चाहिँ गराउन चाहिँ पनि भन्नाले मैले धेरै चाहिँ पहल गरेँ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ भन्नाले चाहिँ यो ऊ चाहिँ के भयो भने हामीहरूकै साधारण सभामा यहाँले हेर्नुभयो भने सबै राजनीतिक दलका चाहिँ भन्नाले अध्यक्षहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीहरूलाई एक ठाउँमा चाहिँ ल्यायौँ र त्यो एक ठाउँमा चाहिँ ल्याएर यो इकोनोमिक एजेन्डामा चाहिँ सबै राजनीतिक दलको एउटा चाहिँ एउटै एजेन्डा यो चाहिँ भन्नाले उहाँहरू भनौँ न अब पक्ष, सत्ता पक्ष प्रतिपक्ष चाहिँ हुँदाखेरि पनि हामीहरूको एजेन्डामा उहाँहरू सबै ठाउँमा चाहिँ त्यो चाहिँ एक ठाउँमा आउनुभयो। यसको पहिलो उदाहरण चाहिँ के हो भने त्यति बेला जुन कानुन परिवर्तन चाहिँ भए, जस्तो अध्यादेश मार्फत जुन इन्भेस्टमेन्ट समिटको बयानमा त्यसले चाहिँ कसैले कुनै पक्षले पनि वास्तवमा त्यो अध्यादेशको त्यो इन्भेस्टमेन्ट समिट र इन्भेस्टमेन्टको चाहिँ जुन एउटा ऊ चाहिँ थियो त्यो चाहिँ एउटा कमन एजेन्डा जस्तो चाहिँ वास्तवमा चाहिँ हामी भन्नाले सबै एउटा भनौँ न नेपालकै एउटा कमन एजेन्डा चाहिँ भनौँ, इकोनोमिक एजेन्डामा चाहिँ सबै एकमत चाहिँ भयो। त्यो पनि वास्तवमा चाहिँ हामीहरूले सुरुवात गर्यौँ। त्यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने अहिले परिवर्तन भएको चाहिँ कानुनहरू, चाहे यो चाहिँ तपाईँको भनौँ न यो कालाबजारी ऐनको कुरा गर्नुहोस् अथवा औद्योगिक व्यवसाय ऐनको चाहिँ कुरा गर्नुहोस्, चाहे यो जति पनि चाहिँ उयोहरू छ, वास्तवमा त्यो चाहिँ अब निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूले धेरै पहिलादेखि चाहिँ लबिङ गर्दै चाहिँ आएको थियौँ। अब त्यो चाहिँ अब अहिले चाहिँ भन्नाले नेपाल सरकारले जुन सामान्य प्रधानमन्त्रीको चाहिँ उसमा चाहिँ जो चाहिँ भयो त्यो चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको लागि भन्नाले एउटै भन्नाले जुन एकदमै एउटा उत्साह चाहिँ भन्नाले चाहिँ आएको छ। र अर्को एउटा मैले यहाँलाई भन्नुपर्ने चाहिँ कुरा चाहिँ के छ भने कतिपय चिजहरू भन्नाले यहाँले हेर्नुभयो भने आम पब्लिकमा चाहिँ भन्नाले चाहिँ डोमेस्टिक हिसाबमा लोकल लेभलमा यदि मान्छेलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्स अथवा हाम्रो चाहिँ ल अब चाहिँ कानुनले सपोर्ट गर्छ अथवा कानुन चाहिँ सहज छ लगानी गर्नको लागि, अथवा सहज लगानी गर्यो, लगानी गरिसकेपछि तपाईँको लगानी त भइसक्यो, भोलि चाहिँ व्यवसाय चाहिँ नहुँदाखेरि त्यहाँबाट एक्जिट हुने पनि जुन एउटा चाहिँ कानुनी प्रावधान चाहिँ वास्तवमा त्यो पहिला धेरै ऊ चाहिँ थियो। जस्तो अब ट्याक्सकै हिसाबले हेर्नुभयो भने कतिपय चिजहरू भन्नाले त्यो राजस्वको हिसाबमा पनि फौजदार उसकोमा चाहिँ थियो, त्यो चिजहरू पनि यसले चाहिँ गरेको छ। कतिपय चिजहरू जस्तो मेडिएसनको चाहिँ भनौँ न मध्यस्थताको चाहिँ हिसाबमा चाहिँ गराउने चाहिँ भनेको छ। मलाई लाग्छ यो निजी क्षेत्रले चाहिँ भन्नाले धेरै पहिलादेखि चाहिँ भन्नाले उठाउँदै आएको चाहिँ चिजहरू चाहिँ थियो। र खास गरेर मैले यहाँलाई भन्दाखेरि यो हाम्रो 57 वार्षिक साधारण सभामा चाहिँ जुन आइसके र त्यो जुन ऊ चाहिँ भइसकेपछि मैले एउटा चाहिँ पब्लिकली मेरो चाहिँ भन्नाले यो भन्नाले खास गरेर यो कानुनको चाहिँ कुराहरू, यो ल उसको वातावरणको कुराहरू वास्तवमा चाहिँ हामी चाहिँ गर्छौँ भनेर एउटा कमिटमेन्टै वास्तवमा चाहिँ गरेको चाहिँ थियौँ। र अर्को एउटा मैले चाहिँ वास्तवमा चाहिँ यो अलिकति यसमा सान्दर्भिक हुन्छ कि हुँदैन, र अर्को एउटा पनि मैले कमिटमेन्ट गरेको थिएँ। 10औँ वर्षदेखि चाहिँ तपाईँको यो उद्योग वाणिज्य महासङ्घको चाहिँ विधान चाहिँ संशोधनको चाहिँ कुराहरू भन्नाले यत्तिकै पढिराखेको चाहिँ थियो होइन। त्यो पनि मैले चाहिँ मेरो यो टेनरमा विधान संशोधन चाहिँ गर्छु भनेर मैले पब्लिकली वास्तवमा चाहिँ मैले एउटा चाहिँ त्यो ओथ लिने बेलामा चाहिँ शपथको बेलामा मैले राखेको थिएँ, त्यो पनि चाहिँ कम्प्लिट भइसकेको चाहिँ छ। भनेपछि यसले चाहिँ एउटा भनौँ न यो 1-1.5 वर्ष जतिको 20 महिना जतिको चाहिँ टेनरको चाहिँ हिसाब गर्दाखेरि जुन भनौँ न अब यो हाम्रो चाहिँ अब भनौँ न अब कतिपय चाहिँ कानुन चाहिँ परिवर्तन गर्नको लागि चाहिँ कतिपय चाहिँ हामीले यो भनौँ न एउटा चाहिँ वातावरण चाहिँ बनाउने हिसाबमा जुन हामीले चाहिँ उ चाहिँ गऱ्यौँ त्यसले राम्रै चाहिँ उ गरे जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। र अर्को एउटा चाहिँ यहाँलाई हेर्नुभयो भने हाम्रो चाहिँ लगानीको चाहिँ हिसाबमा चाहिँ वैदेशिक लगानी आयो भने मात्र चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ यहाँका ठुल्ठुला आयोजनाहरू बनाउन सकिन्छ भन्ने एउटा चाहिँ त्यो एउटा माइन्डसेट पनि चाहिँ थियो र नेपालमा केही पनि सम्भावना चाहिँ छैन भन्ने एकातिर चाहिँ त्यो जुन एउटा चाहिँ नेगेटिभ हिसाबको भाष्य पनि बनाएको थियो। वास्तवमा त्यो चाहिँ हाम्रो चाहिँ भन्नाले यो बागलुङको धोरपाटनमा एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ भन्नाले कार्य समितिको मिटिङमा मैले त्यहाँ दुईवटा चिज चाहिँ दिन चाहिँ खोजेको थिएँ। त्यो डिसिजनमा चाहिँ के गर्न खोजेको थिएँ, एउटा चाहिँ हामीले नेपालमा नेपालकै पुँजीबाट पनि वास्तवमा ठुल्ठुलो प्रोजेक्टहरू बनाउन सकिन्छ है भन्ने म्यासेज चाहिँ एउटा चाहिँ दिनुपर्ने थियो। र सँगसँगै अर्को चाहिँ म्यासेज चाहिँ के थियो भने नेपालमा साँच्चै यो अपर्च्युनिटीहरू वास्तवमा चाहिँ धेरै अपर्च्युनिटी चाहिँ छ र नेपालमा चाहिँ गर्न सकिन्छ भन्ने उद्देश्य चाहिँ लिएर यो दुईवटा चिजलाई लिएर हामीले चाहिँ एउटा नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा इन्भेस्टमेन्ट कम्पनी 10 अरबको हामीले कम्पनी चाहिँ भन्नाले चाहिँ सञ्चालन गर्ने भनेर हामीले डिसिजन गऱ्यौँ र त्यो अहिले सञ्चालनमा पनि आइसकेको चाहिँ छ। र यसले चाहिँ तपाईँको चाहिँ यसले चाहिँ उद्योग वाणिज्य महासङ्घको मात्र होइन, उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका सबै इन्डिभिजुअल व्यवसायीहरू, सिएनआई अन्तर्गतका चाहिँ सबै इन्डिभिजुअल व्यवसायीहरू, च्याम्बर अन्तर्गतका सबै इन्डिभिजुअल व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअल व्यवसायीहरू, वस्तुगत सङ्घका चाहिँ भन्नाले चाहिँ इन्डिभिजुअल व्यवसायीहरू सहित चाहिँ सबै जिल्लाको चाहिँ मान्छेहरूलाई अटाउने गरी वास्तवमा हामीले यो नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर हामीले चाहिँ एउटा जुन कम्पनी चाहिँ सुरु गऱ्यौँ। यसले पनि चाहिँ के भएको छ भने यसको चाहिँ उद्देश्य के छ भने जस्तो यहाँले हेर्नुभयो भने जस्तो कुनै डोल्पामा सपोज होइन, डोल्पामा म आज एउटा चाहिँ पस्मिनाको चाहिँ उसमा गएको थिएँ, जस्तो त्यहाँ चाहिँ भन्नाले जस्तो लोकल चाहिँ सपोज च्याङ्रा पालनको लागि चाहिँ सपोज भन्नाले त्यहाँ चाहिँ केही इक्विटी चाहिँ चाहिएको छ अथवा चाहिँ भनौँ न त्यो उल प्रोसेसिङको लागि चाहिँ सपोज चाहिँ त्यहाँ कुनै एउटा चाहिँ घरेलु उद्योगलाई पैसा चाहिएको छ भने हामी त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ त्यो कम्पनी मार्फत हामी इक्विटी पनि हालिदिन्छौँ, ताकि त्यहाँ त्यो जिल्लाको चाहिँ अपर्च्युनिटी चाहिँ क्यास गर्ने हिसाबले त्यो जिल्लाको चाहिँ अपर्च्युनिटीलाई चाहिँ भन्नाले चाहिँ जुन एक्सप्लोर गर्ने हिसाबले हामी त्यो पनि गर्छौँ। अब डोल्पाकै मान्छे सपोज त्यहाँ चाहिँ भन्नाले अब केही पैसा छ, सपोज सानो चाहिँ एमाउन्ट छ, 10 भनौँ न 5-7 लाख 10 लाख रुपियाँ चाहिँ पैसा सपोज चाहिँ व्यवसायीसँग छ, उहाँले त्यो 5-10 लाखले चाहिँ व्यवसाय सञ्चालन चाहिँ गर्ने चाहिँ वास्तवमा चाहिँ त्यो एमाउन्टले केही हुँदैन भने उहाँले त्यसलाई चाहिँ भन्नाले यो एनडिपी मार्फत चाहिँ लगानी गरेर भन्नाले नेपालको चाहिँ सम्भावित चाहे पर्यटनको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, चाहे भन्नाले कृषि कुनै फर्मको कुरा गरौँ, चाहे अरू माइन्स मिनरल अथवा म्यानुफ्याक्चरिङको कुरा गरौँ, त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नको लागि वास्तवमा हामीहरूले यो Nepal development public limited company जुन 10 अरबको हामीले बनाएको छौँ त्यो सुरु गरिसकेको छौँ। यसले एउटा चाहिँ म यहाँलाई के भन्न चाहेँ भने सपोज 10 अरब चाहिँ पेड अप क्यापिटल चाहिँ भयो भने कमसेकम चाहिँ त्यसलाई चाहिँ एज ए इक्विटी मान्दाखेरि 40 अरबको चाहिँ सपोज प्रोजेक्ट चाहिँ बनाउन सक्यो। यसको मतलब तपाईँको जस्तो ठुल्ठुलो ट्रान्समिसन लाइनहरू, ठुल्ठुलो पूर्वाधारहरू, ठुल्ठुलो चाहिँ भन्नाले जस्तो चाहिँ उसको हिसाबले यो चाहिँ कुनै एउटा चाहिँ इन्डिभिजुअलको चाहिँ कम्पनी नभएर यो चाहिँ ओभरअल चाहिँ भन्नाले नेपालको चाहिँ भन्नाले व्यवसायीहरूलाई चाहिँ सम्मिलित चाहिँ गराएर भन्नाले त्यसको चाहिँ ओनरसिप चाहिँ लिएर वास्तवमा चाहिँ त्यो राम्रो ठाउँमा चाहिँ जुन हाम्रा भएका चाहिँ भन्नाले अब जुन अपर्च्युनिटीहरू जहाँ चाहिँ क्यापिटलको चाहिँ नभएको कारणबाट, इक्विटी नभएको कारणबाट एक्सप्लोर हुन सकेको छैन, त्यस्तो चिजहरूलाई एक्सप्लोर गर्नको लागि पनि वास्तवमा हामीले यो चाहिँ सुरु गरेको छौँ। यो आफैमा एकदमै भन्नाले यो इन्करेजिङ उसमा चाहिँ गएको चाहिँ छ। जस्तो कुनै इन्डस्ट्रीले नेपालमा एकदम राम्रो चाहिँ गरेको चाहिँ छ भनेपछि उसको चाहिँ ब्रान्ड, उसको सिप, उसको टेक्नोलोजीको चाहिँ के जुन उसले चाहिँ जुन उसको चाहिँ पुँजी चाहिँ छ त्यसको केही मात्रामा चाहिँ जस्तो विदेशमा लगेर त्यसलाई चाहिँ एक्सप्लोर गरेर त्यो ब्रान्डबाट चाहिँ भन्नाले जस्तो चाहिँ भन्नाले त्यहाँ बिजनेस चाहिँ ल्याउन सक्यो भने त त्यो त नेपालको लागि त्यहाँभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भन्नुहोस् न। जस्तो यो चिज त एकदमै राम्रो हो। त्यसै गरेर अर्को एउटा यहाँले हेर्नुभयो भने जस्तो कतिपय नेपाल सरकारको चाहिँ जस्तो चाहिँ डेफिनेसन चाहिँ भन्नाले परिवर्तन भएको छ। जस्तो नेपाल सरकार पहिला चाहिँ जुन प्रधानमन्त्री क्याबिनेटबाटै गर्नुपर्ने डिसिजनहरू अहिले कतिपय चिजहरू तपाईँको चाहिँ उसमा चाहिँ भन्नाले मन्त्रीज्यू सचिवज्यूलाई पनि नेपाल सरकारको भनेर ऊहरू चाहिँ गरेको, त्यसले पनि एउटा चाहिँ भन्नाले चाहिँ के गरेको चाहिँ छ भने जुन टाइम कन्ज्युमिङ हुने अथवा भन्नाले जिम्मेवारी चाहिँ भनौँ न मन्त्रालयले चाहिँ क्याबिनेटमा पठाउने त्यो चिजहरू पनि अब चाहिँ भन्नाले रोकिएको छ। र अर्को एउटा चाहिँ एकदमै राम्रो चाहिँ के छ भने त्यो टाइम बाउन्ड जस्तो एक हप्ताभित्र चाहिँ सबै चिजहरू चाहिँ गर्ने भनेर जुन ऊ चाहिँ गरेको छ त्यो पनि आफैमा भन्नाले एकदमै चाहिँ राम्रो चाहिँ भन्नाले ऊ चाहिँ हो, जसले वास्तवमा चाहिँ जुन काम गर्ने चाहिँ जुन एउटा भनौँ न हाम्रो के भन्छ यो जुन निजी क्षेत्रले ऊ चाहिँ छ त्यो चिजहरूलाई पनि वास्तवमा धेरै राम्रो चाहिँ हिसाबले हामीले ऊ चाहिँ गरेको चाहिँ छौँ। र यसले चाहिँ के गर्छ भने डेफिनेटली यहाँलाई चाहिँ के भनौँ भने जस्तो खास गरेर एफडिआईबाट आउने चाहिँ इन्भेस्टरहरूलाई भन्नाले उनीहरूले पहिलो हेर्ने भनेको चाहिँ नेपालको इन्भेस्टरको चाहिँ भन्नाले चाहिँ आत्मबल भन्नाले के छ त्यहाँको चाहिँ पहिलो चाहिँ सरकारले चाहिँ पोलिसी चाहिँ बनाउँदैमा सबै चिजहरू चाहिँ भन्नाले बाहिरको मान्छेले चाहिँ आउँछन्, पहिलो चाहिँ ठोकिने बाहिरका इन्भेस्टरहरू र इन्भेस्टरको चाहिँ भाषा चाहिँ वास्तवमा चाहिँ इन्भेस्टरले नै बुझ्छ भन्ने चाहिँ हिसाब चाहिँ हो होइन। र अर्को एक दुईवटा चाहिँ कुरा हामीले के पनि गरेको चाहिँ छौँ भने तपाईँको चाहिँ अब वास्तवमा यो लगानी सम्मेलनको चाहिँ उसमा अब कतिपय हाम्रा चाहिँ भन्नाले जस्तो हामीले चाहिँ विभिन्न च्याम्बरहरू जस्तो चाहिँ हेर्नुभयो भने हामीले केही समय पहिला यो हाम्रो भन्नाले कतार च्याम्बरको चाहिँ भन्नाले चाहिँ हामी चाहिँ भन्नाले यो ऊ चाहिँ पनि काठमाडौँमै गरौँ त्यो त्यहाँको चाहिँ राजा आउनुभएको बेलामा होइन, आएको बेलामा त्यसले पनि एकदमै भन्नाले राम्रो चाहिँ म्यासेज चाहिँ दिएको छ। र एउटा अर्को चाहिँ हामीले एकदमै उठाउँदै आएको र भन्नाले अहिले चाहिँ यहाँले हेर्नुभयो भने हामीले जस्तो यो निजी क्षेत्रको चाहिँ इन्करेज गर्ने, निजी क्षेत्रको मनोबल बढाउने त्यो फाइनेन्सियल चाहिँ इन्सेन्टिभ दिएर मात्र चाहिँ बढ्छ भन्ने चाहिँ होइन। कतिपय चिजहरू यस्तो चिजहरू चाहिँ हुन्छ जुन चाहिँ without having any cost from the government just भन्नाले एउटा पोलिसीले चाहिँ इन्करेज गर्नु। मैले एउटा सानो उदाहरण चाहिँ म दिन चाहेँ, हामीले उठाउँदै आएको जस्तो एउटा निजी क्षेत्रले मर्यादाक्रमको पनि उठाएको चाहिँ छ। यहाँले हेर्नुभयो भने मर्यादाक्रमको चाहिँ हामीले चाहिँ उठाइरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीले अस्ति चाहिँ भन्नाले त्यही प्रोग्राममै तपाईँको मर्यादाक्रम पनि हामी चाहिँ एड्रेस गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले हामीलाई एस्योरेन्स गर्नुहुन्छ। म एउटा सानो उदाहरण चाहिँ के दिन खोजेँ भने तपाईँले हेर्नुभयो भने केही दिन पहिला भन्नाले जस्तो अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ शपथ ग्रहणमा तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ के छ भने तपाईँको उसकै रोमा हेर्नुभयो भने पहिला फ्यामिलीको मान्छे छ, त्यसपछि प्राइभेट सेक्टरका त्यो दिग्गज चाहिँ ऊहरू छ, त्यसपछि मात्र मलाई लाग्छ भन्नाले क्याबिनेटको चाहिँ भन्नाले ऊहरू छ, if I am not mistaken है। त्यो चाहिँ भन्नाले भनेपछि प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो जसले चाहिँ ओभरअल चाहिँ भन्नाले कन्ट्रीको इकोनोमीलाई चाहिँ उनीहरूको चाहिँ इकोनोमिक एक्टिभिटीबाट जुन रेभेन्यू जुन जेनेरेट गर्छ, रोजगारी सिर्जना गर्छ, पूर्वाधार चाहिँ बनाउँछ भनेपछि त त्यो भन्नाले त्यस्तो किसिमको पोलिसी जस्तो जुन पोलिसीले
त्यहाँ त इलन मस्कलाई गभर्मेन्टको एउटा मेकानिजममै इन्कर्पोरेट गरेको छ।
एक्ज्याक्ट त्यो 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 छुट्टै छ, त्यो पनि छ। भन्नाले प्राइभेट सेक्टरको एउटा चाहिँ के हो भने तपाईँले हेर्नुभयो भने हामी कहाँ चाहिँ जनरलाइज पनि गर्ने गरिएको चाहिँ छ कि राम्रोलाई सबै राम्रो, नराम्रोलाई सबै नराम्रो भन्ने छ। एउटा चाहिँ प्राइभेट सेक्टरको एउटा चाहिँ के छ भने तपाईँहरूले हेर्नुभयो भने within a time, within a quality, within a budget यदि प्राइभेट सेक्टरले चाहिँ जस्तो काम गर्यो भने, यदि ऊ चाहिँ भयो भने तपाईँको यो चिज चाहिँ छ कि अब यो चिज चाहिँ सरकारी चाहिँ भन्नाले उसमा चाहिँ त्यो चाहिँ हुन सकेको छैन। टाइममा पनि हुँदैन, बजेटमा पनि हुँदैन, क्वालिटी पनि हुँदैन। यो चिज चाहिँ यो भनिरहँदाखेरि म चाहिँ के ऊ चाहिँ गराउन चाहन्छु भने वास्तवमा चाहिँ निजी क्षेत्रलाई, निजी क्षेत्रको चाहिँ भन्नाले अब होला निजी क्षेत्रको पनि जस्तो कहिलेकाहीँ के हुन्छ निजी क्षेत्रको एकाध चाहिँ इस्युलाई लिएर निजी क्षेत्र यस्तो अथवा निजी क्षेत्र चाहिँ भन्नाले रेस्पोन्सिबल छैन भनेर भनिने पनि गरिएको चाहिँ छ एकाध घटनालाई। फेरि एकाध घटना चाहिँ राम्रो चाहिँ भएको हिसाबले सबै चाहिँ ऊ भन्ने पनि होइन, तर म्यारिट बेसिसमा जनरलाइज नगरिकन म्यारिट बेसिसमा चाहिँ भन्ने हो भने within a budget, within a quality, within a टाइममा जस्तो भन्नाले धेरै पूर्वाधारको चाहिँ कामहरू त्यसरी चाहिँ भएको छ। पहिलाको लगानी सम्मेलन र गत सम्मेलनको चाहिँ कुरा गर्नुभयो भने यो लगानी सम्मेलन चाहिँ आज एउटा चाहिँ इभेन्टको रूपमा मात्र चाहिँ गरेर लगानी सम्मेलनबाट रिटर्न चाहिँ आउँदैन। यसलाई हेर्नुभयो भने जस्तो गत चाहिँ उसमा चाहिँ हामीहरूलाई पनि इन्भल्भ गरिएको थियो, तर एकदम भन्नाले त्यो भन्नाले हामीहरू त्यो लास्ट मिनटसम्म चाहिँ हामी अर्गनाइजर भएर पनि लास्ट मिनटसँग चाहिँ हामीहरूको चाहिँ भन्नाले ऊ चाहिँ थिएन। अब त्यस्तो हिसाबको चाहिँ के भन्छ प्राइभेट सेक्टरलाई चाहिँ राखेर चाहिँ ऊ चाहिँ र हामीले चाहिँ ऊ चाहिँ गरेको तपाईँले यहाँले हेर्नुभयो भने वास्तवमा चाहिँ पुराना चाहिँ कमिटमेन्टहरू चाहिँ के थिए, हाम्रा चाहिँ त्यो भनौँ भने फलोअप भयो कि भएन, अथवा फलोअप हुँदाखेरि के के कानुनहरूले हडल्स भए, त्यो सबै तयारी गरेर अनि लगानी सम्मेलनको चाहिँ चिजहरू मलाई लाग्छ यो अघिल्लो पटकको चाहिँ केही कानुनहरू जुन संशोधन चाहिँ भयो लगानी सम्मेलनको बेलामा, वास्तवमा त्यसमा पनि हामी धेरै भन्नाले हामी चाहिँ डिबेट गरेका थियौँ, सायद तपाईँहरूलाई थाहा छ। त्यसमा धेरै डिबेट चाहिँ गरेर होइन यो त निजी क्षेत्रको मात्र चाहिँ माग भयो भनेर नभनिएको चाहिँ होइन, कतिपय चिजहरू हामीले भनेअनुसार चाहिँ पछि फेरि अन्तिममा चाहिँ आउने बेलामा चाहिँ भन्नाले त्यो फरक भएर पनि आयो। र मेरो अहिले पनि म के भन्न चाहिँ चाहन्छु भने अब अहिले जुन चाहिँ कानुनहरू परिवर्तन भएको छ, जुन स्पिरिटमा कानुन परिवर्तन भएको छ, यो कानुन चाहिँ परिवर्तन चाहिँ हुँदैमा यदि हाम्रो चाहिँ नियमावली, कार्यविधि र हाम्रो चाहिँ एटिच्युड डाउन the line तलसम्म चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ भन्नाले हामीले यदि टाइमली लगेन भने यहाँले भने जस्तै जस्तो चाहिँ पहिला पनि चाहिँ थियो, अहिले पनि थियो, अहिले पनि भयो भन्ने चाहिँ हुन्छ। त्यसले गर्दा मेरो एउटा सिन्सियर चाहिँ ऊ चाहिँ के छ भने हामीहरू जुन अहिले यो कानुन परिवर्तन गर्ने जुन एउटा स्पिरिट सबै भन्नाले जुन उसको चाहिँ भनौँ न अब भनौँ न सरकारको जुन स्पिरिटमा चाहिँ जुन ऊ चाहिँ भएको छ, यसको चाहिँ नियमावली, कार्यविधि र इम्प्लिमेन्टमा पनि त्यही अनुसार चाहिँ भन्नाले चाहिँ जान सकियो भने यसले चाहिँ साँच्चै एउटा चाहिँ भन्नाले तपाईँको चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न एउटा डिस्करेज भएको चाहिँ उसलाई चाहिँ भन्नाले एउटा चाहिँ मनोबल चाहिँ बढाउनलाई चाहिँ यसले सपोर्ट चाहिँ गर्छ। र क्रमशः यो चिज चाहिँ फेरि कस्तो भने तपाईँको चाहिँ यो क्रमशः चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउने चिज हो। जस्तो पहिलो चाहिँ जस्तो अब भनौँ न डोमेस्टिक चाहिँ इन्भेस्टर हामीहरू भनौँ न लोकल व्यवसायीले ल है अब चाहिँ ठिक भयो है भनेर चाहिँ भन्यो भने भन्दै भन्दै ल है नेपालमा चाहिँ ठिक छ, अपर्च्युनिटी छ, एक्सप्लोर गर्नुपर्ने चाहिँ छ भनेपछि त्यो अटोमेटिक रूपमा चाहिँ अनि एफडिआईबाट आउने चाहिँ फरेन इन्भेस्टरहरूलाई पनि नेचुरल्ली त्यो म्यासेज चाहिँ जान्छ र भन्नाले त्यो अनुसार चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न अब नेपालमा इन्भेस्टमेन्ट चाहिँ गर्नलाई मलाई लाग्छ यति अपर्च्युनिटी त सायद कमै ठाउँहरूमा छ जस्तो लाग्छ। सबै चिज एक्सप्लोर गर्नुपर्ने छ, यत्रो पानी बगिरहेको छ भनेर यत्रो मार्केट छ हाम्रो चाहिँ उसमा होइन, हामी प्रोडक्सन चाहिँ गर्न सकेका छैनौँ। टुरिज्मको हिसाबले अब भनौँ न अब बुद्ध धर्मको चाहिँ करिब 1/3 जति चाहिँ टोटल पपुलेसन होला हामी कहीँ भन्नाले चाहिँ भनौँ न बुद्ध जन्मेको चाहिँ जन्मस्थल हामी कहाँ चाहिँ छ। अब संसारको अग्लो ठाउँ माउन्ट एभरेस्ट चाहिँ छ, त्यसै गरेर पशुपतिनाथ, मुक्तिनाथ लगायत भन्नाले हाम्रो चाहिँ ऊ चाहिँ छ। जस्तो मलाई लाग्छ अब संसारका सबभन्दा अग्ला चाहिँ पिकहरूमा कति 8वटा कि कति हामीसँग सबभन्दा अग्लो चाहिँ ऊहरू होइन हामीसँग चाहिँ छ। भनेपछि त यो त हामीसँग यति अपर्च्युनिटी छ नि। वास्तवमा मलाई त भन्नाले के लाग्छ भने सायद अब त्यही भएर पनि यो नेपालमा टुरिज्मको चाहिँ एकदम अपर्च्युनिटी छ भनेर हामी टुरिज्मतिर पनि लागेको चाहिँ छौँ होइन। यति सम्भावना छ कि अब यसलाई चाहिँ एक्सप्लोर चाहिँ गर्दाखेरि वास्तवमा चाहिँ छोटो समयमा हामीले चाहिँ भन्नाले एउटा भनौँ न रिजल्ट लिन सकिन्छ। डेफिनेटली चाहिँ के हो भने सरकारले चाहिँ गरिदिनु पर्ने चाहिँ भन्नाले चाहिँ पोलिसी बनाइदिनु पर्ने, नियम कानुन सहज बनाइदिनु पर्ने, पूर्वाधारहरू चाहिँ बनाइदिनु पर्ने कुरा चाहिँ जुन उसले चाहिँ गर्यो। र भनौँ न अब यो चाहिँ व्यापारीको मात्र चाहिँ होइन, यो त भन्नाले कुनै एउटा चाहिँ पर्यटन रिलेटेड अथवा कुनै म्यानुफ्याक्चरिङ अथवा कुनै ऊ चाहिँ बन्यो भने यो ओभरअल नेपालकै इकोनोमीमा हो भन्ने किसिमको मेन्टालिटी चाहिँ सबैको चाहिँ भयो भने त वास्तवमा छोटो समयमा धेरै काम गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ हो। खास गरेर उद्योग वाणिज्य महासङ्घले यो कतिपय इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ गर्ने चाहिँ बेलामा अनि जस्तो चाहिँ तपाईँको श्रीलङ्काको चाहिँ जुन क्राइसिसको चाहिँ बेलामा चाहिँ भन्नाले जुन हो अब हामी कहाँ श्रीलङ्का हुने भयो भनेर चाहिँ भनिरहँदाखेरि होइन, अनि रसिया युक्रेनको चाहिँ कन्फ्लिक्टको बेलामा हामीहरूले के भनेको चाहिँ थियौँ भने नेपाल चाहिँ श्रीलङ्का चाहिँ हुँदैन है, नेपालको चाहिँ फरक छ, नेपालको चाहिँ त्यो चाहिँ छैन भनेर वास्तवमा हाम्रो एजिएममै हामी सबैजनाले चाहिँ नेपाल श्रीलङ्का हुन्छ हुन्छ भनेर भनेको थियो। मेरो कन्क्लुड रिमार्क चाहिँ थियो त्यति बेला म चाहिँ वरिष्ठ उपाध्यक्षको जिम्मेवारी चाहिँ थियो। मैले उसमा चाहिँ लास्टमा त्यो समापन चाहिँ गर्ने बेलामा मैले भन्दाखेरि नेपाल श्रीलङ्का चाहिँ हुँदैन, यो चाहिँ नेपाल र हाम्रो फरक छ भनेर मैले भनेको चाहिँ थिएँ। अब यो के भयो भने जस्तो यहाँले हेर्नुभयो भने अब हामी चाहिँ भन्नाले चाहिने भन्दा बढी प्रिकसन चाहिँ गलत समयमा चाहिँ लियो हामीले, र यो अहिलेको चाहिँ परिणाम चाहिँ त्यही नै हो। गलत समयमा चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियो, चाहे इम्पोर्ट रिस्ट्रिक्सनको कुरा गरौँ, चाहे चाहिँ भन्नाले जस्तो हाम्रो चाहिँ भनौँ न अब अहिले यहाँले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ भन्नाले अब जसले व्यवसाय चाहिँ भन्नाले चाहिँ लोन लिएर चाहिँ जुन चलाएको छ उसको 30-40% चाहिँ भन्नाले चाहिँ व्यवसाय चलाएको छ र उसले जसलाई चाहिँ भन्नाले चाहिँ लोन चाहिँ भनौँ न अब चाहिने छ उसले लोन लिन सकेका छैन, किनभने त्यो क्राइटेरिया नै त्यस्तो चाहिँ बनाएको छ होइन। अब नयाँ चाहिँ उसको लागि कन्फिडेन्स चाहिँ भन्नाले बढाउनु पर्ने छ। यसको मतलब चाहिँ के भने इन्ट्रेस्ट रेट चाहिँ कम भएर मात्र अथवा ब्याङ्कमा लिक्विडिटी मात्र भएर अथवा हाम्रो चाहिँ फरेन करेन्सीको रिजर्भ चाहिँ प्रशस्त भएर होइन रहेछ नि त त्यो त। भन्नाले यो त हामी ओभरअल रूपमै यदि हामी चाहिँ भन्नाले एउटा भनौँ न सबै प्यारामिटरहरू ठिक भयो भने ठिक हुने रहेछ नि त होइन। त्यो चिज चाहिँ वास्तवमा निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नाले हामीहरूले सुझाव पनि दिएको चाहिँ हौँ त्यति बेला। अब सायद अब त्यति बेला चाहिँ अब सुझाव दिने बेलामा निजी क्षेत्रले चाहिँ यिनीहरूले आफ्नो किसिमको अथवा भन्नाले भनौँ न व्यावसायिक फाइदाको लागि भन्नाले उ गरे भन्ने पनि चाहिँ भयो। मलाई लाग्छ त्यो चिजहरू अहिले चाहिँ सबै सेक्टर सबै ठाउँमा चाहिँ त्यो चाहिँ रियलाइज चाहिँ भएको चाहिँ जस्तो लाग्छ मलाई। अब अहिले भोलि भनौँ न अहिले त वास्तवमा यहाँले भने जस्तै अहिले भोलि हामी यो अलिकति भन्नाले एउटा चाहिँ भन्नाले इकोनोमिक एक्टिभिटी चाहिँ भन्नाले चाहिँ बढेन भने भन्नाले त डेफिनेटली यहाँले भनेको जुन अहिले भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरूको एनपिए जुन बढेको चाहिँ छ होइन भन्नाले ऊ चाहिँ गरेको छ, त्यो उसबाट पनि देखाइराखेको छ। त्यसले गर्दा एउटा लेभलको चाहिँ भन्नाले चाहिँ सिस्टम नबिग्रिकन, सिस्टमलाई नबिगारिकन एउटा लेभलको चाहिँ सहजीकरण चाहिँ गरेर अलिकति भन्नाले चाहिँ इकोनोमिक एक्टिभिटी बढाउनलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ। र त्यो हुँदाखेरि तपाईँको छोटो समयमा वास्तवमा यो चाहिँ भन्नाले यो भन्नाले सहज हुने र छोटो समयमा फेरि चाहिँ उसमा चाहिँ ल्याउनलाई टाइम पनि लाग्दैन। त्यसले गर्दा म त एकदमै एउटा पोजिटिभ हिसाबले भन्दाखेरि यहाँलाई भन्नुपर्दा टुरिस्टहरूको एराइभल चाहिँ बढेको छ, फरेन करेन्सीको रिजर्भ बढेको छ, ब्याङ्कमा प्रशस्त लिक्विडिटी छ, इन्ट्रेस्ट रेट चाहिँ तपाईँको चाहिँ भन्नाले उस त्यही त भन्नाले चाहिँ बेस रेटहरू घटेको छ। यो सबै हिसाबमा चाहिँ मलाई चाहिँ के लाग्छ भने छोटो समयमा हामी चाहिँ भन्नाले यो रिकभर चाहिँ गर्न सकिन्छौँ भन्ने नै मेरो चाहिँ वास्तवमा चाहिँ विश्वास चाहिँ रहेको छ। यो 20 महिनामा त धेरै काम चाहिँ हामीले सम्झन लायक चाहिँ काम गरेको चाहिँ छौँ। जस्तो तपाईँहरू भनौँ न, जस्तो यो निजी क्षेत्रलाई अख्तियारको दायरामा चाहिँ राख्ने चाहिँ कुराहरू चाहिँ होइन, त्यो चाहिँ भन्नु त त्यो चाहिँ वास्तवमा त्यो कति एउटा चाहिँ यो निजी क्षेत्रको चाहिँ भन्नाले कति डिस्करेज गर्थ्यो होला, नम्बर वान। लगत्तै त्यसपछि हेर्नु डेडिकेटेड लाइनको चाहिँ कुरा आयो। जस्तो यहाँले हेर्नुभयो भने त्यो वास्तवमा चाहिँ हामीहरूको चाहिँ भनाइ के थियो भने डेडिकेटेड लाइनमा चाहिँ जसले चाहिँ रियलमै बिजुली चाहिँ युज गरेको चाहिँ छ उहाँहरूले त्यो युज गरेको बिजुलीको पैसा तिर्नुपर्छ। सुरुमा हाम्रो चाहिँ स्ट्यान्डै त्यही थियो। र जसले भन्नाले बिजुलीको पैसा चाहिँ तिरेको छैन र यनिएको कारणबाट तिर्नुपर्ने भनेर जुन एउटा चाहिँ ऊ चाहिँ बनाएको चाहिँ छ, चाहे त्यो टेक्निकल हिसाबमा लाइन ट्रान्सफर गरेको कारणबाट होस् चाहे अन्य चाहिँ हिसाबबाट होस्, जुन तिर्नु नपर्नेहरूलाई जुन तिर्नुपर्छ भनेर जुन भनेको थियो त्यो चाहिँ कुनै हालतमा पनि तिर्नु हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ भन्नाले यो निर्क्योल गर्नलाई चाहिँ कमसेकम एउटा आयोग, उच्चस्तरीय अर्धन्यायिक चाहिँ आयोग चाहिँ बनाउनु पर्यो, ताकि त्यसले चाहिँ भन्नाले एकदमै तिर्नु नपर्ने मान्छेलाई चाहिँ तिर्नु पर्दैन भनेर चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराओस्, डिटेल अध्ययन गरोस् र तिर्नुपर्नेको चाहिँ तिर्नुपर्ने त नेचुरल्ली लिएकोले तिर्नु पर्यो। यो सबै डिटेलमा चाहिँ आओस्। यसको लागि चाहिँ भन्नाले एउटा चाहिँ अर्धन्यायिक चाहिँ आयोग गठन होस् भनेर उद्योग वाणिज्य महासङ्घले नै वास्तवमा हामीहरूकै भन्नाले उसमा चाहिँ त्यो बनेको चाहिँ थियो। र पछि तपाईँको चाहिँ त्यति बेलाको चाहिँ हिसाबमा मलाई लाग्छ अब कतिपय चाहिँ भन्नाले जस्तो अब हामीहरूकै साथीहरूले त्यो आयोग बनाउने कुरो पनि विरोध चाहिँ पनि नभएको चाहिँ होइन, तर रियालिटी चाहिँ त्यही थियो। किनभने यो वर्षौँदेखि चाहिँ आइराखेको जुन यो कन्फ्लिक्ट चाहिँ थियो, त्यो कन्फ्लिक्ट चाहिँ भन्नाले जुन यनिएर चाहिँ व्यवसायी बिच चाहिँ यो सर्ट आउट गर्नुपर्छ र सधैँको लागि सर्ट आउट गर्नुपर्छ भनेर वास्तवमा हामीहरूले भन्नाले जुन सुझाव दिएको थियौँ। कतिपटक चाहिँ भन्नाले त्यो लाइन काटिएको बेलामा पनि हामीहरूकै उसमा चाहिँ वास्तवमा चाहिँ लाइन जोड्न चाहिँ लगाएर चाहिँ भन्नाले हामीले खास गरेर निजी क्षेत्रको चाहिँ उसलाई गरेको थियौँ। डेडिकेटेड लाइनको कुरा भयो, अख्तियारको चाहिँ कुरा भयो। त्यसै गरेर यहाँले हेर्नुभयो भने यो लगानी सम्मेलन र चाहिँ कानुनको परिवर्तन, हामी चाहिँ भन्नाले यो कानुन परिवर्तनमा नि धेरै डिबेट चाहिँ गरेको छौँ। जस्तो त्यति बेलाको हाम्रो अहिलेको चाहिँ श्रीमान मुख्य सचिवज्यू त्यति बेला चाहिँ प्रधानमन्त्री कार्यालयको चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ सहजीकरण गर्नुभएको थियो। कतिपय चाहिँ उसमा चाहिँ हामी भन्नाले जुन हामीले त्यहीँ डिबेट चाहिँ गऱ्यौँ, वास्तवमा उहाँले पनि त्यति बेला उहाँले चाहिँ कति स्ट्यान्ड चाहिँ लिएर वास्तवमा यो कानुनहरू परिवर्तन गर्नको लागि जुन उहाँले स्ट्यान्ड लिनुभयो त्यो पनि वास्तवमा हामी निजी क्षेत्रले साँच्चै एप्रिसिएट चाहिँ गरेको छौँ उहाँको होइन, जुन हिसाबले चाहिँ गरेको छ त्यो चिजहरू पनि वास्तवमा चाहिँ ऊ चाहिँ गरेको छ। अब त्यसै गरेर हाम्रो लगानी सम्मेलनको चाहिँ कुरा चाहिँ गर्नुहुन्छ भने हामी चाइनामा दुई पटक चाहिँ भन्नाले लगानी ऊ चाहिँ गऱ्यौँ, इन्डियामा गऱ्यौँ, दुबईमा गऱ्यौँ, कतारमा चाहिँ गऱ्यौँ। हामी भन्नाले अब धेरै यस्ता किसिमका चाहिँ इभेन्टहरू चाहिँ भन्यौँ। जस्तो अर्को चाहिँ यहाँलाई मैले भनौँ, यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन टेम्प्लेट छ त्यो चाहिँ मैले नै वास्तवमा चाहिँ इनिसिएसन चाहिँ लिएर हाम्रो चारजना एम्बेसडरहरू भन्नाले हाम्रो कतार, साउदी, युएई र चाहिँ इजिप्टको एम्बेसडरसँग म एक दिन चाहिँ डिनरमा चाहिँ बसेको थिएँ होइन। अनि उहाँहरूले चाहिँ मलाई हुटुटी थियो कि नेपालमा चाहिँ कसरी हुन्छ लगानी ल्याउनु पऱ्यो तपाईँहरूको चाहिँ उसबाट चाहिँ भनिरहँदाखेरि उहाँहरूले के भन्नु भने यदि तपाईँ नेपालमा लगानी ल्याउने हो भने तपाईँले चाहिँ यो बिआइए बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ ऊ चाहिँ पास गर्न लगाउनुहोस् भनेर उहाँहरूले भनेपछि मैले नेक्स्ट डेदेखि नै वास्तवमा चाहिँ त्यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ भन्नाले चाहिँ त्यो ऊ चाहिँ गराउनलाई चाहिँ भन्नाले एकदम लागि र त्यो चिजहरू चाहिँ भयो र पछि वास्तवमा त्यो पास पनि भयो होइन, पास भयो र अब अहिले चाहिँ सम्बन्धित चाहिँ भन्नाले हाम्रो कूटनीतिक नियोगहरू मार्फत चाहिँ वास्तवमा यो पनि भइराखेको चाहिँ छ। अब डेफिनेटली अब यो लगानी कानुन सुधारको कुराहरू भन्नाले आइ नै आयो। अनि अब विधान चाहिँ खास गरेर उद्योग वाणिज्य महासङ्घको धेरै भन्नाले उसको चाहिँ हिसाबमा जुन एउटा भनौँ न दशौँ वर्षदेखि चाहिँ चलिरहेको विधान संशोधनको कुराहरू थियो, त्यो पनि त्यसमा चाहिँ धेरै चिजहरू चाहिँ भन्नाले उ गरेको छ। हामी जस्तो प्रत्यक्ष निर्वाचनको कुराहरू, त्यहाँ चाहिँ महिलाको प्रतिनिधित्व चाहिँ कुराहरू, टेनरको कुराहरू जुन हामीले चाहिँ भन्नाले जस्तो 3 वर्षलाई 2 वर्ष बनायौँ, प्रत्यक्ष निर्वाचित अध्यक्ष हुने बनायौँ, महिलाको चाहिँ व्यवस्था थिएन, महिलाको चाहिँ ऊ चाहिँ गराउने गरायौँ। यी धेरै चिजहरू वास्तवमा चाहिँ हामीले भनौँ न यो छोटो समय भन्छु म, यो छोटो समयमा धेरै चिजहरू देखिने गरी वास्तवमा हामीहरूले भन्नाले गरेको छौँ। र अर्को यहाँलाई भनौँ, अब यो आउने चाहिँ भन्नाले मार्चको 2nd र 3rdमा पनि हामी एउटा नेपालमा चाहिँ भन्नाले इकोनोमिक समिट चाहिँ हामी चाहिँ गर्न गइराखेको चाहिँ छौँ। त्यसमा चाहिँ हामी भन्नाले यो सबै डिप्लोमेटिक मिसन भनौँ न रेसिडेन्ट नन रेसिडेन्ट करिब 90वटा चाहिँ देशका चाहिँ एम्बेसडरहरू, त्यहाँका चाहिँ व्यवसायीहरू र हाम्रा चाहिँ भन्नाले भनौँ न कतिपय चाहिँ भन्नाले हाम्रो काउन्टर पार्टका चाहिँ अध्यक्षहरू भन्नाले अब त्यहाँ चाहिँ हामीले इन्डियाको चाहिँ मन्त्रीज्यूलाई पनि हामीले चाहिँ आग्रह चाहिँ गरिराखेको चाहिँ छौँ। त्यसै गरेर यो अलिकति यो आउने जुन उसमा चाहिँ हामीले एउटा ठुलो इभेन्टहरू चाहिँ हामी गर्न गइराखेको छौँ। मलाई लाग्छ एफएनसिसिआईको चाहिँ हिसाबले चाहिँ भन्दाखेरि छोटो समयमा भन्नाले एउटा भनौँ न एफएनसिसिआईको भिजुअल भनौँ न एफएनसिसिआईको चाहिँ एउटा भनौँ न अब के भन्ने त्यसलाई अब भन्नाले इमेज चाहिँ वास्तवमा चाहिँ छोटो समयमा भन्नाले ऊ चाहिँ गरेकै जस्तो लाग्छ। एउटा चाहिँ के छ भने पोलिसीले निजी क्षेत्रलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, निजी क्षेत्रले चाहिँ निर्बाध रूपमा चाहिँ काम गर्न चाहिँ पाउनु पर्यो। यदि त्यो चाहिँ वातावरण चाहिँ बन्यो भने तपाईँको छोटो समयमा यहाँले हेर्नुभयो भने रोजगारी पनि त्यहीँ सिर्जना हुन्छ, रेभिन्यू पनि त्यहीँबाट आउँछ र हरेक मान्छे चाहिँ भन्नाले रेभिन्यू पनि आयो, पूर्वाधार पनि बन्यो, हरेक सेक्टर चाहिँ वास्तवमा यहाँले भनेको सबै चिज चाहिँ लगानीको चाहिँ वातावरण जस्तो अहिले भनौँ न अब कानुनकै कुराहरू परिवर्तन चाहिँ भएको छ, यसले एउटा लेभलको उत्साह चाहिँ भन्नाले ऊ चाहिँ गरेको छ। यसलाई चाहिँ निजी क्षेत्रलाई नै हो। यहाँले हेर्नुभयो भने निजी क्षेत्रलाई चाहिँ म्यारिट बेसिसमा फेरि निजी क्षेत्र फेरि मैले यो भनेको छैन भन्नाले निजी क्षेत्रलाई चाहिँ हुन्छ नि तपाईँको कतिपय चाहिँ हामीहरूको चाहिँ सोसियल मिडियामा एउटा नेगेटिभ हिसाबको चाहिँ कुनै एउटा चाहिँ काम भयो भने ल चाहिँ यस्तो भयो भनेर भन्ने त्यो होइन। म्यारिट चाहिँ बेसिसमा निजी क्षेत्रले चाहिँ काम गर्न चाहिँ पाउने चाहिँ भन्नाले एउटा वातावरण चाहिँ बन्यो भने त्यसले चाहिँ छोटो समयमा म यहाँलाई चाहिँ म सानो चाहिँ ऊ चाहिँ गराउन खोज्छु चाहे मान्छेहरूले चाहिँ जस्तो अब एज अ इन्डिभिजुअल चाहिँ कुरा गर्दाखेरि मैले यो बिचमा पनि तपाईँको चाहिँ वातावरण छैन, लगानीको सम्भावना छैन यहाँ भनिरहँदाखेरि यहाँले हेर्नुभयो भने हामीहरूले चाहिँ भन्नाले धेरै आयोजनाहरू चाहिँ सञ्चालन गरेको चाहिँ छौँ र टाइममा कम्प्लिट गर्दैछौँ। र हामीले चाहिँ के भनेको चाहिँ छौँ भने नेपालको र मेटेरियल युज हुने, नेपालको चाहिँ जुन एक्सपोर्टलाई चाहिँ सब्सटिट्युट गर्ने अथवा इम्पोर्ट सब्सटिट्युट गर्ने, एक्सपोर्ट चाहिँ प्रमोट चाहिँ गर्ने त्यस्ता किसिमका चाहिँ चिजहरू जुन एउटा चाहिँ भनौँ न डोमेस्टिक चाहिँ भन्नाले प्रोडक्ट अथवा सर्भिस, टुरिज्मको कुरा गरौँ, यस्तो चिजहरूलाई भन्नाले इन्करेज चाहिँ गर्यो भने भन्नु त हामी कहाँ चाहिँ खनिज चाहिँ उयोहरू हामीसँग चाहिँ वास्तवमा चाहिँ प्रशस्त मात्रामा चाहिँ ऊ चाहिँ छ। अब हामी कस्तो भने अब एउटा भनौँ न अब कतिपय चिजहरू हाम्रो चाहिँ पोलिसीहरू कतिपय चिजहरू चाहिँ बाहिरको चाहिँ हुन्छ, जस्तो अब श्रीलङ्काको अघि कुरा गरियो, श्रीलङ्काको कारणबाट यहाँ चाहिँ भन्नाले चाहिनेभन्दा बढी चाहिँ ऊ चाहिँ गरियो होइन भनौँ न। जस्तो त्यो इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ मतलब चाहिँ के हो भने भन्नाले अब उही पल्लो घरमा चाहिँ भन्नाले चाहिँ के भयो भने वल्लो घरमा औषधि खाँदा जस्तो भएन। तपाईँले हेर्नुभयो भने तपाईँ कुनै संसारका जति पनि भन्नाले विकसशील देशहरू चाहिँ हेर्नुभयो भने त्यहाँ हरेक ठाउँमा चाहिँ प्राइभेट सेक्टरबाटै भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। र कतिपय चिजहरू जस्तो सरकारको तर्फबाट गर्नुपर्ने पूर्वाधारको र सर्टेन चिजहरू डेफिनेटली जुन चिज चाहिँ भन्नाले प्राइभेट सेक्टरबाट चाहिँ ऊ गर्न नसक्ने बाहेक अरू चिजहरू रोजगारी सिर्जना गर्ने, ट्याक्सको चाहिँ भन्नाले चाहिँ ऊ गराउने त्यो सबै प्राइभेट सेक्टर नै चाहिँ हो। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरलाई नै भन्नाले चाहिँ एउटा कन्फिडेन्समा चाहिँ लिएर प्राइभेट सेक्टरको चाहिँ भनौँ न, यो मैले अघि पनि भने भन्नाले क्वालिटी टाइम र budget, within a time, within a budget, within a quality, त्यो जुन निजी क्षेत्रले गरेको छ यसलाई नै भन्नाले चाहिँ ऊ चाहिँ गर्यो भने छोटो समयमा धेरै राम्रो चाहिँ हामीले एउटा रिजल्ट दिन सक्छौँ भन्ने चाहिँ मेरो विश्वास हो। हाम्रो चाहिँ भनौँ न मन्त्रालय मन्त्रालय बिच, मन्त्रालय विभाग बिच, अनि केन्द्र र प्रदेश बिच, अनि प्रदेश र चाहिँ स्थानीय सरकार बिच त्यो चाहिँ समन्वय हुन एकदमै चाहिँ जरुरी छ। त्यसले चाहिँ गर्दाखेरि चाहिँ के भएको छ भने जस्तो अब हामीहरूको चाहिँ भर्खर भर्खर भनौँ न अब भन्नाले सङ्घीयताको पनि भर्खर भर्खर हामी चाहिँ उसमा चाहिँ भएको हिसाबले कतिपय चिजहरू भन्नाले चाहिँ अथोरिटीको कुराहरू पनि भन्नाले कतिपय चिजहरू भन्नाले ऊ चाहिँ भइराखेको छ, क्लियर कट चाहिँ हिसाबमा कतिपय चिजहरू चाहिँ ऊ चाहिँ नभएको कारणबाट पनि ऊ गरेको चाहिँ छ। त्यो हिसाबमा चाहिँ वास्तवमा यसलाई पनि यहाँले भने जस्तै यसलाई चाहिँ भन्नाले सुधार्न चाहिँ जरुरी चाहिँ छ। अब यहाँले हेर्नुभयो भने सानसानो भनौँ न एउटा सानो हामीले सुनेको छौँ नि, एउटा चाहिँ रुख काट्नको चाहिँ इस्युले गर्दाखेरि वर्षौँ चाहिँ ऊ चाहिँ त्यस्तो त यहाँ धेरै चाहिँ ऊ चाहिँ छ, धेरै छ। जस्तो लोकल इस्युहरू पनि चाहिँ छ। पूर्वाधारको चाहिँ हिसाबमा त्यो त भन्नाले ऊ नै गर्नु पऱ्यो, त्यो चिजहरूमा त भन्नाले कुनै कम्प्रोमाइजै गर्नु भएन कि होइन। सरकारको चाहिँ तर्फबाट, चाहे सरकारको भनौँ भन्नाले प्रदेश सरकारको र स्थानीय सरकारको चाहिँ हिसाबमा डेभलपमेन्टको चाहिँ हिसाबमा कुनै पनि कम्प्रोमाइज नगरिकन अगाडि जाने भन्नाले एकसूत्रीय चाहिँ ऊ चाहिँ भयो भने छोटो समयमा धेरै काम गर्न चाहिँ सकिन्छ भन्ने कुरो प्राइभेट सेक्टरको चाहिँ आयोजनाहरूले चाहिँ देखाएको चाहिँ छ। त्यो एकदमै चाहिँ सम्भव चाहिँ छ। हामी अब अहिले यहाँले हेर्नुभयो भने हामी चाहिँ पर्यटन पूर्वाधारमा चाहिँ हामी चाहिँ लागेको चाहिँ छौँ। पर्यटन पूर्वाधारमा हामी सातै प्रदेशमा चाहिँ जस्तो हाम्रो यही चन्द्रगिरी जस्तै पर्यटन पूर्वाधारहरू तयार गर्नको लागि हामी चाहिँ काम गरिरहेको छौँ। अब कतिपय ठाउँमा चाहिँ काम सुरु भइसकेको छ, कतिपय ठाउँमा हामी प्रक्रियागतमा चाहिँ छौँ भने एकातिर यो पर्यटन पूर्वाधारको एकातिर चाहिँ छ भने अर्को एउटा चाहिँ हामीले एकदमै अब नेपाल सरकारले जुन एउटा चाहिँ प्रायोरिटी दिएको, वास्तवमा म यहाँलाई अर्को एउटा सानो कुरा मैले थपिहालेँ। हामी चाहिँ भन्नाले चाहिँ आइएमई ग्रुप खास गरेर तिनवटा चिजलाई चाहिँ प्रिन्सिपल बनाएर काम गरेको छ। एउटा आम पब्लिकलाई चाहिँ फाइदा हुने चाहिँ काम गर्नु पर्यो, आम पब्लिकलाई, चाहे सर्भिसको हिसाब होइन, आम पब्लिकलाई नम्बर 1। नम्बर 2 सरकारले चाहेको, सरकारले गर्न खोजेको, सरकारलाई चाहिँ सपोर्ट गर्ने किसिमको आयोजनाहरू, प्रोजेक्टहरू बनाउनु पर्यो। अनि डेफिनेटली चाहिँ व्यावसायिक पनि हुनु पर्यो। फेरि व्यावसायिक भएन भने तपाईँको के अरे त्यो सस्टेन हुँदैन। त्यसले गर्दा अहिले हामीहरूले चाहिँ हेर्नुभयो भने जस्तो हामीले जस्तो नेपाल सरकारले इम्पोर्ट सब्सटिट्युट गर्ने भनेको छ, एक्सपोर्टलाई प्रमोट गर्ने भनेको छ, हामीले केही चाहिँ भन्नाले चाहिँ उद्योगहरू हाम्रो रिसेन्ट चाहिँ आउँदैछ। जस्तो हामीले यहाँले हेर्नुभयो भने हामीले चाहिँ A4 साइजको पेपर जुन यो फोटोकपी पेपर छ, यो पेपर चाहिँ होइन, यो पेपर चाहिँ यो अब हाम्रो चाहिँ प्रोडक्सन सुरु भइसक्यो भने यो चाहिँ टोटल्ली इम्पोर्ट रिस्ट्रिक्सन चाहिँ इम्पोर्ट सब्सटिट्युट गर्ने चाहिँ हिसाबले हामी चाहिँ काम गरिरहेको चाहिँ छौँ, जुन चिज नेपालमा पहिलोपटक हामीले चाहिँ उ गरेको छौँ। अर्को एउटा हामीले हेर्नुभयो भने जस्तो हामीले यो सिमेन्टको बोर्ड चाहिँ, जुन चाहिँ सिमेन्टको बोर्ड चाहिँ अहिले सबै बाहिरबाट चाहिँ इम्पोर्ट भइरहेको छ, प्रिफ्याब भन्दा नि सिमेन्ट बोर्ड एकदम क्वालिटीको बोर्ड जुन चाहिँ अहिले बाहिरबाट इम्पोर्ट भएको छ, त्यो चिज पनि हाम्रो चाहिँ अब 1-1.5 महिनामा चाहिँ प्रोडक्सनमा चाहिँ आउँदैछ। जुन चिज चाहिँ हामी एउटा त्यो छ होइन, यहाँले हेर्नुभयो भने यो चाहिँ भने इम्पोर्ट सब्सटिट्युट अथवा डोमेस्टिक चाहिँ प्रोडक्सनलाई चाहिँ एक्सपोर्ट गर्ने हिसाबको एउटा। अनि अर्को चाहिँ हामी चाहिँ टुरिज्म जुन नेपालको भनौँ न चिन र चाहिँ अब भनौँ न चाहिँ भारतको जो अब हामी दुईवटा देशको बिचमा भएको हुनाले हाम्रो यो धेरै सम्भावना चाहिँ छ होइन, उसको चाहिँ हिसाबले यसलाई चाहिँ हामी चाहिँ क्यापिटलाइज गर्नलाई हामी चाहिँ जस्तो भनौँ न अब हाम्रो एउटा रिजनमै जुन एउटा 7वटा प्रदेशमा हामी चाहिँ भन्नाले 7वटा चाहिँ पर्यटन पूर्वाधार बनाउने भनेर भनेका छौँ। र यसमा अर्को एउटा चाहिँ म तपाईँलाई यसमा म थपिहालेँ, हामी चाहिँ अहिले नेपालमा चाहिँ आउने चाहिँ पर्यटनहरूको चाहिँ बसाइ चाहिँ 12 देखि 13 दिनको एभरेज चाहिँ छ। यहाँले हेर्नुभयो भने मेरो चाहिँ ऊ चाहिँ के छ भने, एम चाहिँ के छ भने कमसेकम 7वटा प्रदेशमा 7वटा यस्ता पूर्वाधार भएर एउटा पूर्वाधारमा कमसेकम नेपाल आउने टुरिस्ट चाहिँ त्यहाँ स्पेन्ड गर्यो भने अर्को 7 दिन थपियो भने त्यो 7 दिन थप्दाखेरि 20 दिन हुन्छ। तपाईँ इमेजिन गर्नुहोस्, नेपालको चाहिँ टुरिज्ममा वास्तवमा चाहिँ 20 दिन लेन्थ अफ स्टे चाहिँ बढ्यो भने त्यसले चाहिँ टुरिज्मको चाहिँ कन्ट्रिब्युसन चाहिँ कति गर्ला होइन, त्यो हामी ऊ चाहिँ गरेको छौँ। त्यसले विदेशी मुद्राको कति चाहिँ ऊ चाहिँ गर्ला, रोजगारीको कति चाहिँ भन्नाले चाहिँ सृजना गर्ला, रेभेन्यू चाहिँ कति चाहिँ होला, त्यो चाहिँ एउटा गरेको छौँ। अर्को चाहिँ जस्तो भनौँ न, अब यहाँले हेर्नुभयो भने जस्तो नेपालको चाहिँ अपार सम्भावना भएको चिज चाहिँ हामी यो हाइड्रो पावर होइन, हाइड्रो पावरको चाहिँ उसमा हामी भन्नाले केही प्रोजेक्ट हामी डेभलप गरेर बत्ती बालिसकेको चाहिँ छौँ भने केही प्रोजेक्टहरू हामी चाहिँ कन्स्ट्रक्सनमा गइराखेको छौँ, यो एरिया चाहिँ छ। अर्को चाहिँ तपाईँको अर्को एरिया भनेको IT, जुन अहिले नेपालको एकदमै सम्भावना चाहिँ भएको छ। हामी त्यो आइटीमा पनि हामी चाहिँ भन्नाले चाहिँ लागिराखेको चाहिँ छौँ। हाम्रो भनौँ न 500-600 भन्दा बढी इन्जिनियरहरू हामी कहाँ चाहिँ काम गरेर भन्नाले हामी त्यो टेक्नोलोजी आइटीको हिसाबमा पनि हामी अगाडि बढेको चाहिँ छौँ। डेफिनेटली जस्तो अहिले अब अलिकति प्रायोरिटी दिएको जस्तो डिजिटल फाइनान्सको चाहिँ कुराहरू छ, त्यो पनि हामी चाहिँ भन्नाले एउटा डिजिटलले चाहिँ गर्न खोजेको। यसको मतलब चाहिँ मैले के मात्र भन्न खोजेको भने सरकारले चाहिँ जुन एउटा चाहिँ प्रायोरिटी साथ चाहिँ गर्नुपर्छ भनेर जुन राखेको चाहिँ चिजहरू र आम पब्लिकलाई पनि भन्नाले चाहिँ सहज हुने र सर्भिस दिने हिसाबको चाहिँ कामहरूमा हामीले चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ। हाम्रो यसैलाई नै फोकस गरेर हामी अगाडि बढेको चाहिँ छौँ। नयाँ चिजभन्दा नि यही भएको चिजहरूलाई अगाडि बढाउने हिसाब।